नमस्ते, welcome or welcome back to my YouTube channel and first of all, happy Dashain. Happy Dashain भन न।
Happy Dashain.
So आज चाहिँ रहेको छ दसैँ। सो हामी चाहिँ टिका लाउनु चाहिँ रेडी भइसक्यो। कस्तो? सो यस्तै हो योपल्टको दसैँ। टिका अलिक ढिलै छ है, त्यही भएर। सो टिका लाउनु हामीलाई बोलाइसके। So stay tuned guys. ल, टिका सुरु भयो है त, हाम्रो दसैँको टिका सुरु भयो। ल।
यहाँ मान्छेलाई नपुग्ने।
ल।
यो पानी छ भयो?
ल, उहाँको भयो।
खोइ त ढोक्नु पर्यो। खोइ खुट्टा।
ल। ल, कसको पालो? होइन होला। म। ल, भिडियो बनाऊ। ए, फोटो पनि खिच्ने हो कि? फोटो खिच्नु न।
भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
बेला बेला फोटो नि खिच्देऊ है सोनी।
अब पोज।
मालाश्रीको धुन मिठो, जमरा र टीका राम्रो। वर्ष दिनमा फर्किआयो रमाइलो चाड हाम्रो। मालाश्रीको धुन मिठो, जमरा र टीका राम्रो। वर्ष दिन।
गाइस, अब स्वर्णिम दादाको पालो।
त्यति नै हो। जेठो नाति।
ब्युटिफुल।
ब्युटिफुल।
क्या ब्युटिफुल देख्नु भएर स्वर्णिम दादा।
ब्युटिफुल त लेडिजलाई हो, ह्यान्डसम हो।
स्वर्णिम दादा केटी त हो नि।
त्यसो नभन।
के अरे?
आशीर्वाद अलिक दिनु भन न आमालाई। आमाले देऊ त माइक।
आमा, बोल्नु नि तपाईँ पनि।
आशीर्वाद अलिक ठुलो स्वरले दिनु भन न।
आशीर्वाद।
ल, धेरै ठुलो ठुलो होस्।
यो झिकेर यसो सुनाइदेऊ।
आयु।
यसो गरेर।
बाबुलाई धेरै ठुलो मान्छे होस्, धेरै पढे ठुलो मान्छे।
ऐश्वर्य स्वाय सौर शान्तवे बलं हरे समेन्द्र कुन्ती सुते।
काकुकोमा लैजाऊ।
विज्ञान बुद्धिरे भवन्तु भवनं कृतिश्च नारायणे। लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वरदन्न वधूवर्ग।
आमालाई देऊ। हो, दिइराख्नु हो त्यहाँ। हो त्यहाँ। मार्भिनको टर्न है, टिका लाउने। हाम्रोमा चाहिँ यस्तै हुन्छ है। दक्षिणा चाहिँ हो, हाइएस्ट दक्षिणा।
Oh my God!
No, highest दक्षिणा।
मेरो बाबुलाई धेरै पढ्न आओस्, दुर्गा माताले रक्षा गरिदिउन्, क्षमा गरिदिउन्।
मार्मिनले मात्रै धेरै आशीर्वाद दिनुभयो त।
छोरा।
मार्मिनले पो धेरै आशीर्वाद पायो त।
म सानो मान्छे नि त भनिदेऊ न।
पकाइछु
म सानो मान्छे हो नि त।
हुन्छ। अब के दिनु? ए,
पैसा।
पैसा पनि।
यसरी
कसरी बाँध्छ?
कसरी पाक्छ?
कसरी बाँध्छ?
यसरी क्या, यसरी यहाँ प्रेस गर न। लु ल, बोल्ने बोल न, बोल।
खोइ बोल न, तिम्रो आएन।
को कसो टिका अनि को कसो टिका लाउँदै हुनुहुन्छ भन।
अब काकुको पालि।
कसले टिका लाउँदै?
पापाले।
दसैँ भएको 3 वर्ष टिका लाउनु।
ए ल, यस्तै हुन्छ है।
हजुर।
अक्षता लगाइदेऊ न, अरू लाउनु पर्दैन कि त्यो अक्षता एउटालाई
उकुले।
अब मामुले काकुले लगाइदिनु भइरह
आशीर्वाद दिनु त आउँदैन।
आओस् भन न, मलाई जिताएको सबै।
आशीर्वाद दिनु है तपाईँले।
मामुलाई।
अब ढोग्न पर्ने, अब खुट्टा तल छ।
खुट्टामै ढोकाउँछ भन न, खुट्टामै ढोकाउनु पर्छ भन न। त्यहाँ दिनु न।
सानोलाई हुँदैन, अलिकति थोरै
अब चाहिँ पापा र मामुले आन्टुलाई टिका लगाइदिनु भइरहेछ।
कहाँ पो
ऊ पहिले पठायो। कहाँ हो अलि यता?
अब
बुढी औँला लाउने होइन आफ्नो टिका त, हामीले बुढी औँला लाउने हो नि होइन र?
गाइस, काकुले स्वर्णिम
कहाँ हुनु नि यो
लो लो बुढी
दादालाई टिका लगाइदिनु होला। ए आन्टु पनि हुनुहुन्छ त्यहाँ।
साइली औँलो, यो साइली औँलो लाउने अनि यो
पानी त भगवान्को पूजा गर्ने होइन र?
अनि आमाले डिस्टर्ब गर्नुभयो त्यहाँ बिचमा।
अब यो जोडेर लगाएपछि सबै भइहाल्छ नि।
सिकाउँदै हुनुहुन्छ हौ।
ए मलाई थाहा छ के थाहा छ कि थाहा छैन हेर मैले।
नाटक नगर धेरै त।
नाटक छैन।
के भयो?
अक्षता खोइ
जमरै यसपालि बिग्रियो कि बाक्लो भएर किन जम्मै भ्याक्क भएछ चियो।
माछालाई पनि लगाइदियो टिका। मार्भिन माछालाई पनि टिका लगाइदिएन।
थोरै थोरै भयो होला बढिहाल्यो।
अब एकछिनमा माछालाई पनि टिका लगाइदिनुपर्छ।
दिन्छ
पढ्या पढै गर्ने आशीर्वाद चाहिँ दिनु।
अँ
किताब त छोड्दै नछोडोस्, किताब त
अँध्यारो हुन्छ नि त।
अँध्यारो भयो।
समातेको समातेकै गरोस् बाबुले, नपढ भन्दा पनि पढ्या पढै गरोस्।
झुट बोलेर अलि उज्यालो आउँछ नि।
धेरै पढ्न आओस्,
फिल्म हेर्न मन नलागोस्, प्याड पनि खेल्न मन नलागोस्, अब धेरै धेरै पढ्न मन
ए
आइप्याड पनि छुनै मन नलागोस्,
लागोस्, ज्ञानी होस्, सधैँ ठुलो मान्छे हुनु, ज्ञानी मान्छे हुनु, धेरै पढ्नु।
यो आशीर्वाद चाहिँ लागिजाओस्।
रिस नआओस्, नरिसाओस्,
किताब मात्रै समाएको समाएकै गरोस्, नसमाऊ किताब भन्दा पनि किताब मात्रै समाओस्।
नै
आइप्याड त हेर्दा नि मन नलागोस् बाबुलाई,
पढ्नमा चाहिँ मन लागोस्।
पढ्न मात्रै मन लागोस्।
धेरै पैसा कमाओस् छोरा, धेरै। मा दुर्गा भगवती माताले सबैको रक्षा गरून्। जीवन बिजनेस पैसा कमाउन काम भगवान्ले सबैको रक्षा र ज्ञान गर्नु।
ल मार्भिनलाई टिका लगाउँदै
जमराको सस के छ ल हौ?
सबै त्यही अलिअलि हालिदेऊ। खै जमरा बिग्रियो, के भयो के भयो, झन् राम्रोसँग राख्छु भन्दा भन्दा जम्मै बिग्रियो जमरा। यसपालि जम्मै प्यात्त कुहिएछ कि जमरा।
मनश्च दुर्योधने।
सबैजना है।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
स्वर्णिम दादाले खोइ भने?
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भनिदेऊ।
माइकै तिमीसँग छ, माइकै तिमीसँग छ।
हजुर होइन,
ल भयो भयो, ह्याप्पी दसैँ, ह्याप्पी
भयो है, हाम्रो योपालको
ह्याप्पी दसैँ।
दसैँ है।
दसैँ चाहिँ यस्तै भयो। ह्याप्पी दसैँ। हाम्रो श्रेष्ठ फ्यामिलीको दसैँ यस्तो भयो है।
तपाईँको इन्ट्रोडक्सन दिनु।
माइकै तिमीसँग छ, तिम्रो इन्ट्रोडक्सन दियो।
उहाँ चाहिँ मेरो स्वर्णिम दादा हो भन न।
उहाँ मेरो स्वर्णिम दादा,
सबैले हेलो गर्नु आमालाई नि गर्नु।
हेलो भनिदिनु।
हेलो,
हेलो भनिदिनु।
हाई छोरो।
हेलो।
Hello hello.
आन्टु हेलो भनिदिनु। माछाहरू हेलो भनिदिनु। गाई माछाले पनि हेलो भन्यो। Bye bye.
बल्ल ठुलो दिदीको पालो आयो टिका लाउने। दिदी भेना चाहिँ बल्ल आइपुग्नु भएर टिका भर्खर लाउँदै हुनुहुन्छ है त। हामी चाहिँ घरमा टिका सिका लगाइओरी जाँदैछौँ है काकाको घरमा। काका ससुराको घर चाहिँ यता बालाजु हो, त्यता हामी चाहिँ जाँदैछौँ साथीहरू। हजुर कस्तो भयो दसैँ? यस्तै भइरहेछ हाम्रोमा चाहिँ। हामी चाहिँ अब हिँडेको बालाजु।
त्यो मैले झार्नु
आफै
त्यो भएपछि लगाइदियो
अनन्त दुर्योधने दानं सूर्यसुते बलं फलधरे सत्यन्त कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कृति च नारायणी। भगवान नारायणको जस्तो कृति चलोस्, देवी भगवतीले सदा कल्याण गरोस्,
को
काका काकी, उहाँहरू चाहिँ काका काकी।
तैँले भिनाजुलाई नमस्ते गरेपछि के हो? ऊ भिनाजुलाई
अलिअलि लाज लागेको छ।
अलिअलि लाज लागेको तँलाई?
अलिअलि यति यति होइन बाबु?
मेरो पालो आयो। मेरो पालो हो, मेरो यो खिच्ने।
त्यो त
भिडियो।
बाबु भिनाजुसँग गफ न हो। भिनाजुसँग तपाईँसँग त्यो बोल्ने बानी
जी गरेन कसैलाई?
गएको छैन।
इन्दिरा मलाई दिने न ल, एक मुष्ट राख्दैछ।
किन चाहियो अहिले? ल ल ल।
टिका टिका लाग्यो।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते। नवदुर्गा भगवतीले सदा कल्याण गरून्। आयु लामो होस्, चिताएको कुरा पुगोस्, सुस्वास्थ्य रहोस्।
यसपालि बेसरी सप्रेछ यो के अरे?
पहिलो हरियो हुन्थ्यो, त्यही भएर मकै धेरै हाल्नुपर्छ।
मकै त बेसरी सप्रेछ भने।
फल्ने हो कि काकी यो पालि त? मकै फल्ने हो यो पालि।
तमाङहरूको त ऊ हुन्छ।
हजुर।
धान जमरा नआइकन त्यो मकैको धान जमरा जस्तो आउँछ नि, त्यो आएपछि मात्रै निकाल्छ उनीहरूको। त्यस्तो हुन्छ हाम्रो चाहिँ पात मात्रै हो, उनीहरूको त धान जमरा निकाल्छ नि त। तमाङहरू धानको के अरे त्यो उको जमरा जस्तो देखिन्छ नि त। बाहिर
गरौँ गएछ यसको अलिअलि सुरु भएछ।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुभ्यं राघवे ऐश्वर्ये नौसे गति च पवने अनन्त दुर्योधन दानं सूर्यसुते दानं सूर्यसुते विज्ञानं सत्यं कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां प्रीतिश्च नारायण।
मार्नु किन यता कुना खै त हो बाहिरबाट।
कहाँ देब्रेपट्टि लगाइदिए होला, त्यता लगाइदिनु न।
त्यो चाहिँ तपाईँलाई आइदिनु न, अनि तपाईँ
अब मभन्दा बालै छिटो।
अब को स्वर्णिम ए बिमला राई।
बिमला राई।
को छ? ए बिमला। ए बाबा।
ल मैले क्यामेरा हस्तान्तरण गरिदिएँ।
धन्यवाद। सुनसान भइरहेछ।
यसको एउटा दसैँको फोटो के गरेपछि उल्का हाँस उठेर हेरेको।
आयु दोड सुते श्रियं दशरथे शत्रु खेम राघवे ऐश्वर्ये नवसे गतिश्च पवने अनन्त दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यन्त कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कृति च नारायणे।
रिसाएको होला।
नारायणको जस्तो कृति चलोस्, आयु लामो होस्, सुस्वास्थ्य रहोस्, विद्या धेरै आओस्।
ल, पनि आशीर्वाद पायो।
सघाउनु लागि।
उसलाई मुभी हेर्नु जाने आशीर्वाद दिनु रे। आमालाई।
चिसो होइन त्यो
हाउटी बढिसकेको थियो।
ल हामी चाहिँ भोज सोज खाइसकेर यहाँ गफ गर्दैछौँ है, गफ।
यसो भएर फेरि किचकनी जस्तो होला नि।
खोइ त काका के ननि?
होइन, अहिले यहाँ टिका लगाउनु मान्छे।
सो त्यही हो साथीहरू, हाम्रो चाहिँ यसरी नै दसैँ मनाइरहेको छौँ है। यहाँ आज घरमा लायौँ, त्यसपछि हामी काकाको घरमा गएर लाएर पनि आइसकेको छौँ। रात नै परेको छ अहिले चाहिँ, झमक्कै राति नै भइसकेको छ। यस्तै छ। सो हजुरहरू पनि टिका लगाइसक्नु भयो होला, रमाइलो गर्नुभयो होला, आफ्नो परिवारसँग एकदमै क्वालिटी टाइम बिताइरहनु भएको होला है। सो त्यस्तै हो, दसैँ चाडबाड भन्नु नै त्यही हो है, सबैजना भेट भयो, रमाइलो गरौँ, त्यही हो, त्यस्तै हो है। सो त्यस्तै हो साथीहरू। तर योपल्टको दसैँ चाहिँ खासै त्यस्तो वाउ चाहिँ भएको छैन है। मौसमले पनि त्यस्तै साथ दिइरहेको छैन कि, एकदम पानी परेर धुम्मिएर एकदमै बोर लाग्दो भइरहेछ कि। खै देशको स्थिति यस्तो भएको कारणले हो कि किन हो, मौसम पनि राम्रो छैन है, देशको स्थिति पनि, देश घाइते अवस्थामा छ है। त्यसैले एकदमै तडक भडक भएर चाहिँ दसैँ के मान्नु जस्तो पनि लाग्ने है। सो त्यही हो, त्यस्तै हो। सो हाम्रो आजको दसैँ चाहिँ अब यहीँ सकेको छ। अब फेरि भोलिदेखि अझै जाने छ माइती मावली है, सबै ठाउँ जानु बाँकी नै छ। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment and subscribe. Okay, thank you for watching.